हेलो नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। म अरुण राई र म चाहिँ खोटाङबाट हो, खोटाङको ऐँसेलखोरा गाउँपालिका जलेश्वरीबाट। र हामी चाहिँ डेली भ्लग, डेली लाइफ अथवा गाउँको साधारण जीवनयापनको भिडियोहरू बनाइरहेको हुन्छौँ। मैले चाहिँ भनौँ होइन, मेरो फ्यामिलीसँग अरू बेला यताउता टाकान टुकुन कुदिरहेको बेला बनाउँछौँ। अनि आज पनि म धान झाँट्नु जान आँटेको, धान झार्ने हो आज त्यहाँ पर बहिनीहरूको। अनि मम्मीले चाहिँ यहाँ दाल केलाउँदै कुट्दै गर्नुहुन्छ मम्मीको काम।
के गर्नु र खोइ, दाल केलाई पनि भएन।
अनि यो कोदो पनि मम्मीले कुट्नु भएको हो।
यो बलले कुटेको त कुटिएन, त्यो परेवालाई बार बारेको हो,
यो मस्याङ पनि मम्मीले, यो चाहिँ माथिबाट यसरी टक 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 ठुङ्दा पनि खाँदैन नि त, दानै आउँदैन, त्यसको दाँत मात्रै दुख्छ।
दाना जाँदैन।
त्यसको दाँत होइन, मुख के भन्छ त्यसलाई, थुतुना, त्यसको थुतुना मात्रै दुख्छ भन्दै अब चाहिँ म जाने हो। अनि अचेल चाहिँ सजिलो छ, पाल लाने त्यहीँ झाँट्ने हुनाले बिटा बोक्नु पर्दैन।
उतै ए उतै झार्ने हो उता।
अनि बोरामा भरे धान मात्रै बोक्ने हिँड्ने हो।
अनि के लाने, नाम्लो लाने कि?
नाम्लो नलाने रन्जुले ल्याउँछ होला दुईवटा।
ए त्यसो भए भयो त।
त्यही भएर म चाहिँ जान आँटेको।
यो पानी जानु पर्यो।
म गएँ मम्मी, अब तपाईँहरूलाई म धान झाँटेको भिडियो देखाउँछु गएर। अब बिचमा त केही त हुँदैन, के देखाउनु त होइन। त्यही भएर म अब त्यहाँ मास्क ल्याउनु पर्यो भनेर फोन गर्नु पर्यो। मास्क हाम्रोमा सकिरहेको रहेछ, अस्ति थियो दुई तिनवटा, मैले अझ आधा खोजेको त छैन छ, मतलब युज गरिसकेको थाहा नभएको रहेछ क्या, त्यस्तै हो। हाम्रो मास चाहिँ भोलि बिहानदेखि उखेल्ने होला सायद। ए मासको बोट चाहिँ यस्तो भइसक्यो, पाक्नु आँटिसक्यो। बाँस पाक्यो भन्दा नि हुन्छ, अब अलिक दिन राख्यो भने चाहिँ खुरिन्छ पनि। र अर्को समस्या चाहिँ के हुन्छ भने बाँदरले दल्नु थालिसक्यो, अब मास बाँदरले दलिदिनु थालिसक्यो। त्यही भएर पनि मास चाहिँ अब बिस्तारो बिस्तारो उखेल्नुपर्छ। भोलि बिहान बिहान उखेलिन्छ होला, दिउँसो फेरि पर्म गइहाल्नुपर्छ। यस्तै छ डेली लाइफ, अब सधैँ पर्म काम पर्म काम भन्यो, त्यही भएर त्यसैले बित्छ। त्यसै गरी हिजो चाहिँ एकादशी थियो, एकादशीमा चाहिँ मालाहरू यसरी खोलामा सेलाएको हो। दुधकोसी नपुऱ्याउनेहरूलाई चाहिँ यहीँ सेलाएछन्। अनि म चाहिँ खोला आइपुगेँ, पर आउँदैछन् दुईजना टुइँका टुइँ लाएर, चार पाँचजना यता अगाडि जाँदै गरेको देख्छु। मलाई चाहिँ खासै सन्चो छैन आज। अस्ति माथि मारुनी नाच थियो, त्यहाँ भिडियो खिच्नु गएको थिएँ, त्यो चाहिँ उहाँहरूको लागि थियो त्यो भिडियो। त्यही भएर मैले भ्लग मजाले बनाउनु पाएन त्यहाँ चाहिँ। अनि मारुनी नाचमा रातभरि बस्नु परेको थियो, लाइक एक डेढ घन्टा सुत्यो होला बिचमा 2 बजीतिर। त्यहाँदेखि बिहानसम्म बस्दाखेरि चाहिँ मलाई चिसो लागेको थियो, अनि चिसोले अलिकति घाँटी डिस्टर्ब हानिदिरहेछ। अनि त्यही हो, अलिक गाह्रो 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 भइरहेछ, मार्की लाग्ला जस्तो भइरहेछ। तर नि निको हुन्छ होला काम गऱ्यो भने पसिना निस्केर। यो हाम्रो धानबारी हो, यो माथि चाहिँ अब यो 2 गतेदेखि काट्ने भन्ने चाहिँ सल्लाह छ। पापाले 2 गतेदेखि काटौँ है भन्दै हुनुहुन्थ्यो, पापाले जे भन्नुहुन्छ त्यही नै ओके हो मेरो लागि त। म चाहिँ आइपुगेँ यहाँ धान छिट्ने ठाउँमा।
यस्तो छ के मुङ्ग्रे?
अब चाहिँ बाँध्नु सुरु भयो।
यहाँ चेन लागेको छ नि त।
अर्जुन भतिजले नै बाँध्ने होला होइन, के ओसार्ने?
बान्ने ओसार्न त डलाइहाल्छ।
ए कटका भए चाहिँ पसिना छुट्दो।
के पाउँदा बोक्नु त म?
नले झार्छ त नि, झार्नेले ल्याउँदै झाटिहाल्छ।
म काट्न थालौँ।
त के काट्छस्?
को
हात काट्छस्? ओ मुङ्ग्रे, के काट्छस् हात?
हामी झाटौँला हौ, भान्सा कामतिका बिटा लाउने अरे,
बराल चाहिँ भाल रोक्नु।
बिटा लाउने आउँदैन होला।
ढुङ्गा नराख्नु,
ए ढुङ्गा बिना चलाइदिउँ न आज। कहाँ जान्छ? ढुङ्गै छैन।
झर्दैन नि।
ओ कान्छी ढुङ्गा खोज,
एक एक लगाउने पाँजा।
ढुङ्गा खोज न कान्छी।
पहिला त ढुङ्गा थियो कि थिएन हौ जस्तो लाग्छ।
पहिला ढुङ्गै थियो नि, कस्तो पहिला ढुङ्गा हुने नि त।
ढुङ्गा थियो कि थिएन?
मिलन भान्जा भाइ एक्लैलाई नपुग्ने रहेछ।
ओइ बाबु आइज न बाँड्नु
मलाई आउँदैन भन्नु हो, म त ओसार्ने हो।
ल आएर। मिलनले नै हामीलाई यहाँ ऊ खेलाउँदो रहेछ।
रन्जुलाई फोन गरेर बाँसको भाटा दुईवटा लिएर आउनु भन न। यत्रो यत्रो बनाउकै हो, यो स्वाद आउँदो रहेछ होइन? कसले बनाएको यो मुठा चाहिँ गुड छ है, thank you. उचाल्नु सजिलो हुँदो रहेछ। हो त्यतिको यो गुड छ नि धेर।
लक्ष्मी मामाले हुँदैन क्या हो? लक्ष्मी मामा
एउटा आमा आफ्नो छोरीलाई भुसबाट बचाउन लागि हेर्नु कसरी कुद्दैछिन्।
नलाउनु न।
कस्तो खुसी भइरहेर गर्दै थियो मम्मी देखेर।
हजुर नाङ्लो
सबै त्यतै छ त, अलिक उता लैजाऊ न, भुसले लाग्छ।
के हो यो?
हाङको होइन छैन, तैँले जाली हान्ने होइन, उ त्यसले जाली हान्नु खोज्छ र। ल हान हान, म एउटाले हानेको हाने हो, त्यसो म आउनै पर्ने भयो। एकछिन तिनजना नै हानौँ। म चाहिँ हान्नु जानु भनेको थिएँ, हम्काउनु, फेरि त्यहाँ ठाउँ चारजनाको नअटेर पालैले हान्ने, आधीदेखि म हान्छु भन्ने कुरो हो। आधीदेखि म हम्काउँछु। अहिले चाहिँ हम्काइरहेछन् भाइहरूले, भान्जाहरूले। अल्छे नभनिदिनु होला कृपया। तराईतिर यसरी झार्छ भनेको होइन पहिला हावामा। अब चाहिँ हामी यहाँ भर्न आँटेको छौँ।
तल्लोपट्टि आइज न।
कति जति होला त, यति रास छ हाम्रो जाडै हो यो। परमेश्वर, ओ के हो यो त, कालो छ त दह जस्तो।
अब यो जारले कालो खाएर सेतो देखिन्छ।
खाउँ त एकचोटि। खोर्सानी खोर्सानी
कालोमा आमा
खोर्सानी चाहिने रहेछ।
खोर्सानी ओत्ताबु।
हैत्तेरिका, मिक्सरै बोकेर आयो कि अहिले? के हो यो त, मोमो खाने जस्तो छ त। खोइ यहाँले त कस्तो मोमो खाने जस्तो छ त्यो त, मोमो ल्याप्प चोकेर खाइदिनु जस्तो।
यस्तो दामी बनाएको छु अचारको क्या।
खोइ हामीले खाएपछि पो भन्ने हो त, आफैले आफैलाई दामी भन्दै हिँडिरहेको छ यार यो।
ए त्यो तपाईँ भन्ने जमाना गइसक्यो कि अब म पाएँ भन्ने।
आफैले आफैलाई तारिफ गरेर सक्नु आँट्यो मान्छेले।
ए सुन्नु, यसमा हाल्नु
हुन्छ हौ, जाँडले खानु पुग्छ नि, जाँड पुग्छ नि।
दाजु गेट्ने कहाँ?
अम्बक के हो त्यो?
होला
अम्बक त हो त, हो।
ओ सिसी काम छिटो हो नि।
आमा छोरा आमा छोरी त ल
ऐ
सोभा
त्यो के त
अचार हालिदेऊ त मिल्न।
ए यो भाइलाई छेउमा अचार दिनु न।
त्यो त बोरा एउटा देऊ त
हान्का हालिदिनु
छ्या अनि खोइ कान्छीलाई डिसुवा
मेरो घाँटी दुखिरहेको थियो, अब खानु यस्तै।
अन्त गम थाहा त अचार
कान्छा यो थाल देऊ त।
भएन।
यता
यो खानु
आउनु न खाजा खाऊँ। दाजु दाजु
भाउजू बाँधिदिएको नि दिमो।
हो यार, मोमो चाहिँ यसले मिठो जान्छ यार।
आउनु दाइ।
यसले खालि मोमो खाने अचार पिस्छ र के।
बन्द बस्नु सुकुन्छ।
कि भरे मोमो खाइदिउँ त है, चिकन मोमो।
विक्रम
हाँ
कोन है समयको कुरा।
अर्को चार अर्को के छ?
बोराको चाहिँ व्यवस्था गरौँ है, बोराको चाहिँ व्यवस्था गरौँ।
मोमोको व्यवस्था नगरौँ।
म
अघि भन भनेको नि यसलाई भनेको सुन्दैन यो।
बाहिर
कतिवटा छ वस्तु? आउनु हजुर। लाएको थियो देखाएको थियो। भेट्ने
को को दुईजना चाहिँ
धान झाँट्ने राख्ने गाईले माथि
कसलाई जाँडिदिएँ मैले?
गब्बो नि
अचार नै अड्डी विचार राख्नु
जिब्रो छ नि, जिब्रो जिब्रो भएको चाहिँ तान न, यो तान,
त्यो बिर्को ल्याउनु भन्थ्यो अलिक
विक्रम डी नहाने दाइले डी नि
यो
कतिचोटि दियो विक्रमलाई दि बाजीले किन नखाने
गाना डी डुबा।
गनी मेरो
दाजु
कम्ती पुगेको थिएन हजुर। हजुर हजुर भात
दाजु आउनु न।
अङ्कल
यस्तो सानो लट
सब देखाइ गर्नु न हुन्छ।
धान नझरेर दाइले चाहिँ खरेउटाले हान्दै हुनुहुन्छ यहाँ राम दाइले।
अनि हान्नु परेन।
हामी चाहिँ ओसार्ने टोली, भान्जा म,
यसलाई मलाई पनि देखाउनु,
यसले पनि हान्दैछ।
मुङ्रे देखाउनु है म जाँटेको।
ल ल हान के छ कसिर हान, प्ल्यात हान। हो कम दर छ यो,
हान्दो रहेछ है, हान्दो रहेछ।
तान्दो रहेछ नि यसले। विक्रम भान्जाले फेरि ल हेर धानै उछिटेर यहाँसम्म आइसक्यो, त्यत्रो पावर हान्छ भान्जाले।
झन् माथि गएर पुग्यो नि। धाने झम झम झर्ने खालको छ नि त हौ।
धान चाहिँ ठ्याक्कै हामी जति पनि यहाँ छौँ त्योभन्दा अल्गो छ सबै पराल।
धान यो भन्दा के अल्गो होस् त?
मेरो त शिर नागिहाल्दो रहेछ, उतापट्टि लाँदा पैतालो छोएर आउँछ, वल्लोपट्टि भुँडीदेखि बल गर्नुपर्छ अडाएर, नाइटोमा अडाएर हान्नुपर्छ। अब धान फेरि ओसार्नुपर्छ मुठा, यसै गरी यो मुठा मुठा चाहिँ ओसार्नुपर्छ सबै। त्यो परको सबै ओसारेर बसिरहेको हामी फेरि बसिरहेको मात्रै देख्नु होला होइन भान्जा, ओसारेर बसेको होइन त।
ओसारेर थोरैको छ।
अब फेरि ओसार्नु बाँकी छ हाम्रो अलिकति। हाम्रो एउटा साथी पानी लिनु गएको कहाँ गयो? आज यो सबै धान झाँटिसकेर फेरि हम्काएर हम्काएपछि गएर ब्रोइलरको मासु र भात खानुपर्ने भन्छन्। ल्याएको
मुङ्गेरले अलिकति ढिलो गरौँ।
चाहिँ छन् ब्रोइलरको मासु, अब दिने हो कि होइन? 4 केजी मासु ल्याएको छन् भन्छन्।
ल हेरौँ त।
के
मभन्दा अल्गो छ पराल चाहिँ।
तँभन्दा त अल्गो छ। अनि हामी त के, हामीलाई त यार हामी चाहिँ घाम निस्किँदादेखि काम गरेको, जुन निक्लिँदासम्म काम गरिसक्यौँ र पनि सकिएको छैन भन्नुको लागि। सबैजना काम गरिरहेको छौँ, हामी ओसारिरहेको छौँ यही डोरीमा। अब यो ओसार्ने हो म। अब चाहिँ साँझ भइसक्यो, हामी यो लास्ट हो, यति उठाएपछि चाहिँ अन्तिम हुन्छ। त्यसपछि हान्ने हान्ने एकछिन साथीहरूले हानिहाल्छन्, त्यसै बोक्ने हो, ए के अरे हम्काउने हो। त्यो जाउँ क्या म? ए तरिका केटाहरूले धान भर्न थाले, अब चाहिँ नगर्ने,
तर सुरुदेखि भर भनेर भनिदिउँ न एक्लै।
धान भर्न थाले है केटाहरूले। को भान्जा को कम भयो र को खानु?
के अरे? त्यहाँ खाना आउनुपर्छ।
अङ्कल याके ढोक्रो कहाँ रहेछ है धेर नै।
यति छ है धान चाहिँ, फेरि लच्छप धान चाहिँ यहाँ चाहिँ जहिले पनि रातै पर्छ, पोहोर पनि रात परेको थियो।
उता
ओ दाइ आउनु।
किन आउनु भयो?
यसपालि रातो परेन नि
त्यति बोक्नु सकिहाल्छ नि त।
दाजु। हजुर यसपालि सिन्दा मिलिन्छ हौ।
ए रात परेन सिन्ताकोमा त्यस्तो लाग्छ नि।
ल
ओ मिलन, ओ मिलन,
केटाहरू चाहिँ यहाँ काम सकेर यसरी पल्टिराख्नु।
चाल एकछिन।
लु म चाहिँ मुरीको बोकेर हिँडेँ है।
एक बोरा, दुई बोरा, 3 4 5 6 7, यहाँ 8 9 10 11 बोरा निस्को। मान्छे छौँ हामी 8 9 जना, कसरी लाने हो, नपुग्ने भयो।
डोरी कतिवटा छ? खै 11 बोरामा।
खै
डोरी छ कि छैन?
अब लगेर जाने हो। अहिले चाहिँ भारी बोकेर घर आइपुग्यो। यहाँ घरमा आएर ट्याक्कसँगले भिड। मेरो त माथि हुलिसकेँ, अब अरूको बाँकी। आइ मन त दुख्दो रहेछ त, 4 5वटा।
कतिवटा बाँकी रह्यो त?
ए
ल कसले ल्याउने होला नि भोलि।
खै यतापट्टि चाहिँ हाम्रो मासु पाक्दैछ होला, मासु फेरि। ओहो मिठो।
अब के
बिहानको दिनै बाँकी छ नि
अब बिहानको दिने बेला पो भयो त।
र त हामी दिनै बाँकी छ क्या अझै। यहाँ को बोकेर सुरुमा फुत्त निस्किन्छ, खिच्छु भनेको कोही निस्किँदैन त।
इ म निस्केँ।
भाग्यमानीको सिरानीतिर मासु हुन्छ है यसरी मासु। तर मासु सुँग्नु बसेको चाहिँ होइन, यहाँ टक्क लाएर कपाल सेकाउँ भनेर है। पुरै कपाल अलिक चिसो चिसो भयो, भारी भयो है, पसिना आएर। मलाई लास्टै छिटो चिसो लाग्छ नि त, त्यही भएर चाहिँ यहाँ कपाल सेकाइरहेको छु। तर यहाँ कपाल सेकाउने भन्दा नि मासुको बास्नैले म अगाउन आँटिसकेँ। यहाँ यस्तो यस्तो टेस्टी टेस्टी कुराहरू छ यहाँ। फेरि हाम्रो मामा गजब हुनुहुन्छ, गजब मामा। मामा चिलमा हो जहिले नि, फेरि रमाइलो हुनुहुन्छ मामा। हो गुड मामा गुड। अब कपाल सेकाउनु पऱ्यो एकछिन। यहाँ चाहिँ मामाको भिडियो खिच्नु पर्यो अरे, टक्क रेडी हुनुहुँदैछ मामा। अथवा मासुले झन्डै पोलो ए कराईले भनेको मासुले भन्दो रहेछ फेरि यार। ओहो रमाइलो रमाइलो मामा। हामी त भात पो खान थाल्यौँ अघि बास्ना आएको मासुको, अघि नाकमा आइरहेको थियो, अब मुखैमा पस्ने भयो।
चम्चा ल्याएन फेरि। चम्चा दाजुको चम्चा खाने बोरा
ओइ उको दाल पो रहेछ त्यो त, बोरा होइन हौ, बोडा होला हौ।
बोरा हो क्या।
बोरा भनेको त च्यातिन्छ, त्यो उको बोरा पो हो त।
ल बसिहाल्नु, म त उतै बोले।
ल ल ल, के चम्चाले खाउँ है, के हातै मुछेर खाने हो?
हात नै स्वाद है।
अघि धोएको हात त नधुने क्या हो। अब भात खाने हो, चम्चीले भात खानु पऱ्यो। तातो पानी भात सबै। ओए
हजुर।
खोर्सानी दिएन,
अरे भगवान, कोचाइ कोचाइ। ठुलो खाने कि सानो खाने?
सानो खाने ठुलो खाने?
हरियो कि रातो?
ए सानो खाने
स्याम्पू अरे भाइ भतिज
भयो भयो त्यही।
बाजिन्छ होला। सुनिस्, भाइ भतिजलाई स्याम्पू दिनु रहेछ। ऊ भाङ अब बट्टा र कालो बट्टा भाङमा बट्टा र बोकेको खान्छ हेर है। खोर्सानी कसले टिकाउने? दिनुपर्ने माछी लान्छु भने कान्छ।
हजुर।
ल झनै अवस्था है पुग्यो। ढिलो का फेरा टाँच्छ है, उता झन् फेरि तिम्रो है। भाइ खाना कसै नि यतापट्टि बसेको ल।
ढुक्क छ भाइहरू भर्खर आइपुगेर आधी मेलो पुगिसक्नुभयो, हामी चाहिँ सक्यौँ।
बाबु ग्रेभी दिएन रस।
म चाहिँ फेरि दालको साग तुर्लुङ्ग झुन्डाएर रस सोधिन्छ
नगर्नु कि त्यस्तो चाहिँ छ्या
हो भने हो, यहाँ होइन दालको साग तुर्लुङ्ग झुन्डाएर रस पो सोधिन त।
देखिरहेको रहेछ।
एउटा मासु कप्पै खाइदेऊ न, मासु छ जस्तो गर न, नत्र फेरि त्यो मासु जस्तो देखिँदैन खाउँदा। ल ल ल ल,
ठुलो चाहिँ के
यो मासु खाएको कि मस्यौरा खाएको देखिएन।
ढिटो भयो, ढिटो भयो।
अब जानु पर्यो। अब चाहिँ हामी तिनजना चाहिँ एकपट्टि हिँडेको, घर कता हो बाटो, अनि घर गएर अब सुत्ने हो, भात खाइहाल्यो, के नै छ र काम, यहाँ केमा अड्क्यो फेरि, है तरिका काम छैन, अब सुत्ने हो।
उयो
बाटो कता हो खोज्दै खोज्दै जाने हो अब।
उता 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 यता हौ मसले माथि रोडमा यो
ओए भात धेर खाइ क्या उक्लिन्छ कि नि त। म चाहिँ घर आइपुगेँ, तर घरमा चाहिँ मम्मीहरू सुतिसक्नु भयो होला, किनभने 8 बज्न आँट्यो, तर सुत्नु भएको छैन छ। ए कान्छा हो रोक्ता भन्नुभयो हाम्रो भाषाबाट।
अरे चाबी हे बाबु
उनाचारी
के छ हौ?
राम्रो बाङ्गो थियो।
नगर्नु।
ठिक छ बाबा, ठिक छ,
अनि बेठिकमा बसिरहन्छ त, बेठिक भात खाइदिएँ।
गुड, भात खाएको राम्रो पापाले। चाबी घाँडो भइरहेको थियो,
अँ गेले ल घुरे हेरे राम्रो बाङ्गो थियो।
ठिक छ। आज त सुत्ने होला सबैजना,
अब म त अघि नै आएर सुतेको, झ्याप्पै
अम्पा अम्ली
हिजो चिन्ताको निन्द्रा।
उत्थको यति भात खाइदिएँ।
ए मेरो चाहिँ अस्तिदेखि पिसी बिग्रिरहेको थियो, ए पिसी रे मेरो ल्यापटप बिग्रिरहेको थियो नि त। ल्यापटपको स्क्रिन यस्तो भएको छ, कस्तो भएको छ नि, डिस्प्ले गएको छ क्या, एउटै अक्षर तिनवटा देखिने, त्यो पनि क्लियर नदेखिने। यी मेरो अनुहारै हेर न कस्तो पानीमा धोएर निकालेको जस्तो फोटो जस्तो छ। त्यो भएकोले यी यसरी गएको छ क्या स्क्रिन, के भएर गयो थाहा छैन, ठोकेर गयो कि के भएर गयो। अनि मैले अस्तिदेखि भिडियो धेरै टाइम नहाल्नु पाएको चाहिँ, नहालेको चाहिँ यो पनि हो मेन रिजन। अनि मैले अर्को यहाँ मोनिटर लिएर आएको छु, अस्ति मोनिटर लिएर आएँ, त्यसको ओपनिङ भिडियो चाहिँ त्यो दिन भिडियो बनाउनु पाएन। सो ल्याएको अनबक्सिङ भिडियो पनि थियो, त्यो भयो भने यहाँ क्लिप हालिदिन्छु म बिचमा, भएन भने चाहिँ अब म अहिलेलाई चाहिँ यो लिएर आएको छु। अनि यो के भन्छ यस्तो छ, अब यो कसरी गर्ने हो, औ अब त्यहाँ जान्छ कि भनेको जाँदैन त हौ, ए बल्ल गयो यहाँ यसरी। यो नयाँ नयाँ मोनिटर हो मेरो, यसमा अहिले चाहिँ अलिक काम गर्न सजिलो भइरहेछ, त्यही भएर। अनि आजको भ्लग चाहिँ अनि यति भन्दै आजको भ्लग चाहिँ यति नै हुन्छ। यहाँ मेरो फोटोहरू छ पछाडि, मैले खिचेको फोटो फ्रेमहरू बनाएर राखेको। अनि यति भन्दै आजको भ्लग चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। होप राम्रो लाग्यो होला, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अनि सल्लाह सुझाव प्रतिक्रिया दिनु मन छ भने चाहिँ कमेन्ट गर्नु होला, तर गाली नगरिकन नरिसाइकन होइन। अब अलिअलि गाली गर्नु त पाइयो, दाइ भाइहरू सम्झेर होइन। प्रायः त मेरो भ्युवर्सहरू प्रायः दिदीहरू नै हुनुहुन्छ, दिदी दाईहरू नै हुनुहुन्छ। सो भाइ सम्झेर अलिअलि एडभाइस दिन पाइयो, तर गाली चाहिँ नगरिदिनु होला, अपशब्द प्रयोग नगरिकन होइन। मेरोमा एक दुईवटा कमेन्ट अपशब्दवाला आइरहेको हुन्छ। त्यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ भ्लग, नयाँ न्यू डे न्यू भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। बाई बाई, नमस्ते, गुड नाइट।
रहर पनि कत्रो हो त यो, यस्तो अप्ठ्यारो बाटोमा होइन धनकुमार भाइ?
हो नि, म बोक्छु भन्दा नदिएको गाँठी के साह्रो त हौ।
हामी आहा आफै आफै बोक्ने रे,
अनि घरनिर आएर यार पैसा लडाइदियो भन्नु छैन।
विश्वास नगरेको हेर न।
यहाँ आइपुग्यो भन्दा
अनबक्सिङ गर्ने औजार पनि।
अब चाहिँ यहाँ के भन्छ यो खोल्नु आँटेको यो मोनिटर चाहिँ मैले मेरो ल्यापटपको स्क्रिन अस्ति गयो गेममा जाँदाखेरि, के भएर गयो थाहा छैन। त्यो भएकोले
म यसो सघाइदिएको।
चाहिँ यो एक्स्ट्रा स्ट्यान्ड जोड्नु पर्ने भएको छ।
त्यो उसले यस्तो गर न फिल सहित के धनकुमार भाइले छिटो खोल्ने रहेछ कि।
के भरे नाम त उकाइरहेको रहेछ डेलिभरीको। यो नउकाउँदा नि हुने चिज थियो त।
अब यहाँ हेर्ने
अनबक्सिङ गर्दा त यो टेपको आवाज पनि आ गर्छ नि सर।
हो त्यो यहाँ मेरो नामै नाम मात्रै छ।
नसोधे है
पहिलो चरण हो
मोनिटरको नाम।
यो त, ऊ हो बेन्की हो।
काट्नै पर्ने रहेछ हौ।
फेरि यो जस्ता काट्नेले काटिरहेको छ।
यो दाना पड्काउनु चाहिँ म ल।
पड्काउनुलाई हतार गरेको।
हिजो गाडीमा पड्काउँदै आएको नि म त।
ए पड्काइदिइसकेको हो क्या त्यसो भए।
होइन छैन, यो गाडीले पड्काएको जति मात्रै हो।
सुँगुरको मासु काटे जत्तिकै गर्यो त केटाहरूले त।
अनबक्सिङ पनि बेजेतै हो कि हो।
मैले यसो सघाइदिएको दैलाई च्याट्ट।
ल
अब के गर्नु,
ब्रान्ड चाहिँ यो हो है,
बेनक्यू
तर सस्तो हो।
तर कसले भन्यो बेनक्यू भनेर? एकै ठाउँ जोडेर लेखेको छ यो त, सबै एकैचोटि पढ्नु पर्यो नि। बेन चाहिँ पढ्ने अनि क्यू चाहिँ किन लास्ट? अरुण एकैचोटि पढ।
यो चाहिँ हामी अब पड्काइन्छ।
24 इन्च।
बेन्क
यो भित्र मोनिटर छ कि छैन भन्ने थाहा छैन यार, त्यति हल हुन्छ क्या यो। प्र्याङ्क हानेको जस्तो लागिरहेछ म त।
बेन्क बेनक्यू होइन बेन्क।
म खोलेँ दाइ। ल यहाँबाट अब तपाईँ नै उद्घाटन गर्नु।
चरा
ए ल यार ताली बजाउन यार, थेत्तेरिका।
ए
मेरो चाहिँ एक हातले ताली बज्दैन भन्छन्।
उतापट्टिबाट हो,
यो त्यसरी हो, यसो हो नि,
यसरी ल्याउनु है। कुनपट्टि छ स्क्रिन अब?
उल्टो भयो होला,
त्यही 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 हो।
यता हो,
भरे मोनिटर चाहिँ नहुनु, तार मात्रै
यसरी के ल कि होइन हौ।
घोप्ट्यो।
हजुर
ए
यसरी हो। ओहो ल
म नचलाए पनि मलाई थाहा रहेछ है, दिइहाल्ने हो नि त।
खुल्यो।
यसले सेफ्टी गरेर ल्याएको होला।
ओहो
ओइ रहेछ साँच्चीकै यार। ल ल
ल चुप्पा गर्नु न, चुप्पा।
कति कति कालो
यो पक्र त, यो भित्र के छ
टल्किँदो रहेछ त।
ल यो पो गरौँ रहेछ कार्टुनसँग भन्दा त।
अँ
खोइ यता यता फर्काउ त धनकुमार भाइ, मलाई देख्छ देख्दैन टिलिक्क टल्के। यति चिल्लो छ मलाई।
ओ ल HDMI नै रहेछ। ल चलाइहालौँ है लगेर ल्याउ।
भूत भूत आयो, मन्जुलिका आयो, मन्जुलिका।